Hello friends, welcome to Bazaar Guru channel. आज हामी ट्र्याप ट्रेडिङको बारेमा सिक्न जाँदैछौँ। कृपया यस भिडियोलाई ध्यान दिएर हेर्दिनुहोला। मलाई आशा छ तपाईहरूलाई यो भिडियो मन पर्छ होला।
धेरैजसो ट्रेडर जब चार्ट प्याटर्न वा ब्रेकआउट स्ट्र्याटेजी ट्रेड गर्छन्, धेरै पटक यस्तो देखिन्छ कि ट्रेडमा एन्ट्री गर्ने बित्तिकै प्राइस ट्रेडको विपरीत जान्छ र स्टप लस हिट गर्छ। स्टप लस हिट गरेपछि फेरि त्यही दिशामा फर्किएर र्याली गर्न थाल्छ। यसले हामीलाई यस्तो लाग्छ कि मार्केटलाई थाहा छ कि हामीले स्टप लस कहाँ राखेका छौँ, त्यसैले प्राइस पहिले स्टप लस हिट गर्छ र त्यसपछि फेरि टार्गेटतिर जान्छ। यस्तो देख्दा हामीलाई धेरै नराम्रो लाग्छ। यस भिडियोमा हामी जान्नेछौँ कि ट्र्याप ट्रेडिङ के हो, ट्र्याप ट्रेडिङलाई कसरी आइडेन्टिफाई गर्ने
र भिडियोको अन्तिम भागमा हामी यस्तो एउटा स्ट्र्याटेजी सेयर गर्नेछौँ जसले तपाईलाई ट्र्याप ट्रेडिङबाट प्रफिट बनाउन मद्दत गर्नेछ।
यस भिडियोको सबैभन्दा इम्पोर्टेन्ट हिस्सा भनेको ट्र्याप ट्रेडिङको आइडेन्टिफाई गर्नु हो, जुन धेरैजसो ट्रेडर्सले बुझेको हुँदैन। यसकारण धेरैजसो समयमा यस्ता ट्रेडर्सको स्टप लस हिट हुन्छ। भिडियो सुरु गरौँ र सबैभन्दा पहिले जानौँ कि ट्र्याप ट्रेडिङ भनेको के हो।
ट्र्याप ट्रेडिङलाई हामी फेक ब्रेकआउट पनि भन्छौँ। चार्टमा यो एउटा महत्त्वपूर्ण रेजिस्टेन्स लेभल हो। जब प्राइस यो लेभल ब्रेक गरेर रेजिस्टेन्सभन्दा माथि क्लोज हुन्छ, तब ट्रेडरहरूले आफ्नो एन्ट्री लिन्छन्। तर प्राइस माथि जानुको सट्टा रातो क्यान्डल बनाएर स्टप लस हिट गर्छ र तलतिर जान थाल्छ। यसलाई नै हामी ट्र्याप ट्रेडिङ वा फेक ब्रेकआउट भन्छौँ। यस्तो किन हुन्छ भने मार्केटमा रहेका ठूला ट्रेडर वा अपरेटरहरूलाई लिक्विडिटी चाहिन्छ। जसरी हामी सबैलाई थाहा छ, मार्केटमा जति बाई अर्डर एक्जिक्युट हुन्छन्, त्यति नै सेल अर्डर पनि एक्जिक्युट हुन्छन्। केवल बिडिङ प्राइस माथि वा तल सर्छ, तर एक्जिक्युटेड अर्डरहरूको सङ्ख्या बायर र सेलर बीच बराबर हुन्छ। त्यसैले जब ब्रेकआउटमा रिटेल ट्रेडरहरूले धेरै बाई पोजिसन बनाउँछन्, तब अपरेटरहरूको ठूलो परिमाणमा सेल अर्डर एक्जिक्युट हुन्छ, जसलाई हामी लिक्विडिटी भन्छौँ। रिटेल ट्रेडरलाई जब घाटा हुन्छ, त्यति बेला अपरेटरलाई नाफा हुन्छ। हाम्रो लागि यो जान्नु महत्त्वपूर्ण छ।
फेक ब्रेकआउट या ट्र्याप ट्रेडिङलाई हामी चार्टमा कसरी आइडेन्टिफिकेसन गर्ने? मार्केटमा ठूला अर्डरहरू कहिले एक्जिक्युट भइरहेका छन् भन्ने कुरा बुझ्नका लागि भनिन्छ कि भोल्युम अपरेटरको फुटप्रिन्ट हो। प्राइसले हामीलाई धोका दिन सक्छ, तर भोल्युमले सधैँ एक्युरेट जानकारी दिन्छ। अब जानौँ भोल्युमको मद्दतले हामी कसरी फेक ब्रेकआउटलाई आइडेन्टिफिकेसन गर्न सक्छौँ। जब प्राइस माथितिर जान्छ र त्यसपछि क्यान्डल बनाउँदै तलतिर रिट्रेस हुन्छ, त्यस्तो समयमा हामीले भोल्युममा ध्यान दिनुपर्छ। हामीले हेर्नुपर्छ कि जब प्राइस माथि जाँदै थियो, त्यति बेला भोल्युम बिस्तारै बढिरहेको थियो कि थिएन। यदि भोल्युम बढिरहेको छ भने यो हाम्रो लागि राम्रो सङ्केत हो कि बायर्समा धेरै बलियोपन छ। र जब प्राइस साना साना क्यान्डल बनाउँदै रिट्रेस भएर फेरि ब्रेकआउट लेभलमा आउँछ, त्यति बेला भोल्युम सानो सानो हुनुपर्छ। यदि रिट्रेसमेन्टको भोल्युम ब्रेकआउटको भोल्युमभन्दा कम छ भने यो हाम्रो लागि सङ्केत हो कि सेलर्स मार्केटमा कमजोर छन्। यसको अर्थ जब प्राइस तलतिर आइरहेको हुन्छ, सेलर्सले ठूलो क्वान्टिटीमा एन्ट्री लिइरहेका हुँदैनन्, जसका कारण भोल्युम बारहरू साना देखिन्छन्। रिट्रेसमेन्टपछि जब प्राइस ठूलो हरियो क्यान्डल बनाउँदै रिसेन्ट हाईलाई ब्रेक गरेर स्विङ हाईभन्दा माथि क्लोज हुन्छ र यस ब्रेकआउट क्यान्डलको भोल्युम रिट्रेसमेन्ट क्यान्डलको भोल्युमभन्दा धेरै हुन्छ, तब यो हाम्रो लागि पर्फेक्ट सेटअप हुन्छ, जहाँ हामी बाई पोजिसन बनाउन सक्छौँ। यो एक रियल ब्रेकआउटको सङ्केत हो। यस्तो अवस्थामा धेरै सोच्नु पर्दैन, हामीले बाई पोजिसनमा एन्ट्री लिएर राम्रो रिस्क रिवार्डका साथ प्रफिट बनाउन सक्छौँ। जस्तै हामी सबैलाई थाहा छ, कुनै पनि सेटअप 100% विन रेटको साथ पर्फेक्ट हुँदैन, तर धेरैजसो अवस्थामा यस्ता ब्रेकआउटहरूले हामीलाई टार्गेट अचिभ गराउँछन्।
अब हामी जानौँ कि फेक ब्रेकआउटलाई कसरी आइडेन्टिफिकेसन गर्ने। जब प्राइस रेजिस्टेन्स लेभललाई ब्रेक गरेर माथि क्लोज हुन्छ र केही क्यान्डल बनाउँछ, तब हामीलाई भोल्युम बिस्तारै बढ्दै गएको देखिन्छ। तर जब प्राइस रिट्रेसमेन्टका लागि तल आउँछ र ब्रेकआउट लेभलभन्दा तल गएर क्लोज हुन्छ, त्यस्तो अवस्थामा हामी सतर्क हुनुपर्छ, किनकि यो ब्रेकआउट फेल हुने पहिलो सङ्केत हो। जस्तै नै हामी रिट्रेसमेन्ट क्यान्डलको भोल्युममा ध्यान दिन्छौँ, हामीलाई सबै भोल्युम बारहरू ठूला ठूला देखिन्छन्, जसको अर्थ हुन्छ कि सेलर्स यस समयमा बलियो छन् र ठूलो क्वान्टिटीका साथ मार्केटमा एन्ट्री लिइरहेका छन्। फेरि जब साना साना हरियो क्यान्डल बनाउँदै प्राइस माथितिर जान थाल्छ र भोल्युमको साइज रातो भोल्युम बारभन्दा सानो हुन थाल्छ, तब यसले कन्फर्म गर्छ कि बायर्स अब कमजोर भइसकेका छन्। यस्तो अवस्थामा हामीले स्विङ लो मार्क गर्नुपर्छ। जस्तै नै प्राइस ठूलो रातो क्यान्डलका साथ यस स्विङ लोलाई ब्रेक गरेर तल क्लोज हुन्छ र यस क्यान्डलको भोल्युम अघिल्ला केही क्यान्डलभन्दा धेरै हुन्छ, तब यो हाम्रो लागि पर्फेक्ट सङ्केत हुन्छ कि यहाँ ब्रेकआउट फेल भइसकेको छ। यस अवस्थामा हामी सेल साइडमा एन्ट्री लिएर प्रफिट बनाउन सक्छौँ।
जब तपाईँ रियल मार्केटमा ट्रेड गर्नुहुन्छ, तपाईलाई यस्ता पर्फेक्ट सेटअपहरू देखिँदैनन्। यहाँ हामीले पर्फेक्ट सेटअप देखाएर तपाईलाई बुझाउने प्रयास गरेका छौँ। अब तपाईले यो बुझ्नुपर्छ कि हरेक समयमा ब्रेकआउट फेल हुँदैनन्। त्यसैले यो जान्न जरुरी छ कि हामीले ट्र्याप ट्रेडिङमा कहिले एन्ट्री लिनुपर्छ र कहिले होइन। मार्केटमा केही यस्ता लेभलहरू हुन्छन् जहाँ धेरैजसो समय फेक ब्रेकआउट देख्न पाइन्छ। पहिलो, प्रिभियस डे हाई लेभल वा प्रिभियस डे लो लेभल। उदाहरणका लागि प्रिभियस डे हाई एउटा इम्पोर्टेन्ट लेभल हो र प्रिभियस डे लो पनि एउटा इम्पोर्टेन्ट लेभल हो। अर्को, जब पनि प्राइसले कुनै एक लेभललाई सिधै ब्रेक गर्छ, तब हामीलाई फेक ब्रेकआउट देख्न पाइन्छ। दोस्रो, करेन्ट डे हाई र करेन्ट डे लो लेभललाई जब प्राइसले सिधै ब्रेक गर्छ, तब पनि हामीलाई फेक ब्रेकआउट देख्न पाइन्छ। र तेस्रो, इम्पोर्टेन्ट साइकोलोजी लेभलमा। अब तपाईँको मनमा प्रश्न आउन सक्छ कि साइकोलोजी लेभल के के हुन्छन्। साइकोलोजी लेभल भनेको राउन्ड फिगर हो। उदाहरणका लागि निफ्टी अहिले 25,000को आसपास चलिरहेको छ भने 25,000 लेभल, 24,000 लेभल वा 25,500 जस्ता लेभलहरूलाई साइकोलोजी लेभल भनिन्छ, जहाँ धेरैजसो समय तपाईँले पहिलो फेक ब्रेकआउट देख्न पाउनुहुन्छ। म तपाईँलाई एउटा टिप दिन्छु जुन ट्र्याप ट्रेडिङमा एन्ट्री गर्नु अघि ध्यानमा राख्नुपर्छ।
मैले तपाईलाई मार्केटमा हुने सबै लेभलहरूको बारेमा बताएको छु। जब प्राइसले यी लेभलहरूलाई सिधै बिना समय खर्च नगरी ब्रेक गर्छ, तब हामीले फेक ब्रेकआउटमा एन्ट्री गर्ने बारे सोच्नुपर्छ। तर ब्रेकआउट गर्नुभन्दा पहिले यदि प्राइसले समय खर्च गर्छ भने हामीले फेक ब्रेकआउटमा एन्ट्री लिनु हुँदैन, किनकि जब प्राइसले समय खर्च गर्न थाल्छ, यसको अर्थ हुन्छ कि त्यो ब्रेकआउट वास्तविक हो। त्यसैले यस्तो अवस्थामा हामीले रियल ब्रेकआउटको दिशामा ट्रेडमा एन्ट्री लिनुपर्छ। यस कुराबाट कन्फ्युज हुनु हुँदैन कि हामीले तपाईलाई भनेका छौँ कि ब्रेकआउट लेभलभन्दा पहिले यदि प्राइसले समय खर्च गर्छ भने त्यो रियल ब्रेकआउट हुन्छ, तर यदि ब्रेकआउट लेभल पछि समय खर्च गर्छ भने यस्तो अवस्थामा ब्रेकआउट फेल हुने सम्भावना बढी हुन्छ। अब डिस्कस गरौँ most profitable intraday trading strategy, जसलाई हामी अप्सन ट्रेडिङमा प्रयोग गर्न सक्छौँ। यसको एक्युरेसी सबैभन्दा बढी ब्याङ्क निफ्टीमा हुन्छ। जब मार्केट 9:15मा ओपन हुन्छ, त्यसअघि हामीले चार्टमा यी सबै लेभलहरू ड्र गरेर राख्नुपर्छ: Previous day high, previous day low र यदि कुनै रिसेन्ट स्विङ लो वा स्विङ हाई छ भने त्यसलाई पनि मार्क गर्नुपर्छ। र ब्याङ्क निफ्टीमा 1 मिनट टाइम फ्रेममा जब पहिलो क्यान्डल बनेर क्लोज हुन्छ, तब त्यो क्यान्डलको हाई र लो मार्क गर्नुपर्छ। वा यदि लगातार एउटै रङका क्यान्डलहरू बनिरहेका छन् भने हामीले ती सबै क्यान्डलहरूको ग्रुप बनाएर तिनको हाई र लो मार्क गर्नुपर्छ।
अर्को क्यान्डल एउटा ठूलो बुलिस हरियो क्यान्डल बन्छ। त्यो क्यान्डल चाहे ह्यामर क्यान्डल होस् वा इन्गल्फिङ क्यान्डल होस् वा मर्निङ स्टार क्यान्डल होस्, कुनै पनि स्ट्रङ बुलिस क्यान्डल देखिएमा हामीले बाई साइडमा ट्रेड एन्ट्री लिनुपर्छ। यसमा हाम्रो स्टप लस प्रिमियमको कुल 10% हुनेछ र टार्गेट स्विङ हाई वा 1:2 हुनेछ। यदि प्रिमियमको प्राइस 200 छ भने हामी 20 पोइन्टको स्टप लस राख्नेछौँ र 40 पोइन्टको टार्गेट राख्नेछौँ। यहाँ ट्र्याप ट्रेडिङ यसकारण काम गर्छ कि जब मार्केट ओपन हुन्छ, पहिलो क्यान्डलको हाई र लो रेजिस्टेन्स र सपोर्ट जस्तो काम गर्छ र धेरैजसो रिटेल ट्रेडर्स ब्रेकआउटमा ट्रेड लिन्छन्। सानो टाइम फ्रेममा सबैभन्दा बढी म्यानिपुलेसन हुन्छ। त्यसैले यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँ अप्सन ट्रेडिङबाट विशेष गरी टाढा रहनुहोस्। मैले तपाईँलाई जे जति पनि बताएको छु, यो सबै सानो टाइम फ्रेममा मात्र काम गर्छ, जहाँ म्यानिपुलेसन सबैभन्दा बढी हुन्छ। यदि तपाईँ सामान्य रूपमा ब्रेकआउटमा ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो क्यान्डलको टाइम फ्रेम कम्तीमा 1 घण्टा राख्नुपर्छ। तपाईँले जति टाइम फ्रेम बढाउनुहुन्छ, तपाईँको एक्युरेसी त्यति नै राम्रो हुन्छ। आजको भिडियोमा यति नै। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।